जगद्विपवर्तते।
तत्त्वं ततमश्नुते ततं नुदमश्नुत इति यथा समयवेद शिरोदेति स्वस्ति। तत्सूत्रम् अवधारय। अथ धर्माण्याचाराध्यानि विधीयन्त उदयन पूर्ववक्ता पुण्यस्य यज्ञं यदि पुरुषेण अथ दक्षिण इति स्वस्ति। यत्सूत्रम् अवधारय। अथापश्रमचारितं धर्मं यज्ञस्याम धर्मज्ञ समय प्रमा वेदास्त तत्त्ववर्णा ब्राह्मणस्तकवैप्रसुता तीर्थं पूर्वक पूर्वजन्मत श्रेयानिति स्वस्ति। श्रीमद् वाल्मीकि रामायण अवधार्य।
प्रायं तपस्वी
तपस्वी पीताम्बरं नारदं प्रवच वाल्मीकि देवमुनिमना निष्ठात प्रतिष्ठा त्वं अतः सरस्वती समाधि दक्षिण मिथुनादेकम् अवधे काममयिति स्वस्ति। श्री विष्णु पुराण अवधारय। अंशैषड्भि समाकीर्ण मन्दिरभेदमिव परं पुराण वैष्णवं चक्रे यस्तं वन्दे पराशरं। पराशरं मुनिवरं युतप्रमाणिकी प्रियं मैत्रेय परिप्रपच प्रणिपत्याभिवाद्यतीति स्वस्ति। श्रीमद्भागवतम् अवधारय। जन्माद्यस्य यतोऽन्वयादितरतः विज्ञासरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो तत्तमनर्थं नमामि हरिं परमिति स्वस्ति। श्रीभाष्य अवधारय। अखिल भुवन जन्मति यः विनतविनयामृतं जातवचैकलेखे श्रुतिशिरसि विदीप्ते ब्रह्मणे श्रीनिवासे भवति स्वयं मुखेन भक्तिरूपा इति स्वस्तिः। श्री गीता भाष्यं श्री निखिल हेय प्रत्यनिकलकैः तान तथा विश्वरूपं धर्माधिकं मोक्षार्थं फलप्रयत्नं।
दक्षिणापरिवाक्षं नमः। नमः समिधान स्वाहा इति नैतम प्रयातम प्रयातम नमः। ओम इन्द्राय स्वाहा इति। ल अब है त हरि ओम इन्द्राय स्वाहा इति वाय वाय दक्षिण स्वाहा इदम इति प्रयतम प्रयच्छतम। ओम अग्ने स्वाहा इति दक्षिण प्रयत इदम अग्नयत इति प्रणतायम सुप्रयतम। ओम सोमाय स्वाहा इत्या निर्दप्रयतम सोमाय इदम मम इति प्रयतम सुसुमं मितयत। ओम अग्ने जीवाय ओम नमः। ओम ईशाने प्रभाय स्वाहा। ओम पूर्वस्मिन् दीप्ते स्वाहा। ओम प्रकाशाय स्वाहा। ओम मरीचे स्वाहा। ओम तापिन्यै स्वाहा। ओम कलायै स्वाहा। ओम लिलिहाय स्वाहा। ओम लिलिहाय स्वाहा। ओम लेलिहाय स्वाहा। ओम पुष्पाञ्जलि जायतम। ओम श्री श्रीराम शब्द वरदम शक्तिवाक्षं विभुजं शुक्लं तथा ओम पञ्चवाक्षम ओम पानी समाउनु। ओम प्रजापतये इति प्रजापति ऋषि अनुष्टुप छन्दः प्रजापति देवता आज्य होमे विनियोग। ओम प्रजापतये स्वाहा इत्याज्ञावाच्यं हुवाय प्रजापतये नमः। ओम।
सर्वे देवर्षि नारदस्तथा आसीनो स्वयं चैव न हि देवावभक्त्यन्ति देवानव श्यामेवात्मनात्मानं वेत्तं पुरुषोत्तम भूतभावन भूतेश देवदेव जगत्पते भक्तिमास्येन दिव्यात्मा विभूतये या विभूतविकारोगानस्तां केषु केषु च भावेषु चिन्तेषु भवन्मया विचरेणात्मयोगं सनातन भूय कथयतां नासिमेन्द्रितम्।
पूर्वाङ्ग पनि गरेको छैन, पूर्वाङ्ग गर्दैछ।
92 वर्षको पूर्ण आयु प्राप्त गरेर माता तुलसादेवी खरेलले यो धराधामबाट सदाको लागि बिदा लिनुभएको आज 16औं दिनको पुण्यतिथिका अवसरमा उहाँका सुपुत्रहरू, पुत्रवधू, साथमा आफन्तजनहरू सबैको उपस्थितिमा आज वैकुण्ठोत्सव यो महान कार्यको सम्पादन भइरहेको छ। भगवान श्री लक्ष्मीनारायणको अनुकम्पाले भगवानको सान्निध्यमा यस प्रकारका कार्य सम्पादन भइरहेको छ। र अर्कोतिर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूबाट श्रीमद् भागवत गीता तथा श्री विष्णु सहस्रनाम पाठ पारायण भइरहेको छ भने गुरुजनहरूबाट हवन कार्य पनि अगाडि बढिरहेको छ। अब कार्यक्रम लगभग उत्तरार्धतर्फ पुगिसकेको हामीले यहाँ देख्न सक्दछौँ।
नलीहरू ठिक गरिरहेछ
पढेन स्वामीजी छ। अब त हवन अलिकति रहेछ, पढेन स्वामीजी।
बाँकी छ। त्यो सक्नु।
के निस्केन? पूर्णाहुति ल लु बोलाऊ, लु बोलाऊ।
यतन्तोऽप्यात्मानो नैनं पश्यन्ति चेतसः।
ल हजुर पनि उता जानु, यो भाउजूहरू पनि आउनु। ल तिनपल्ट पुगाउनु। ल बरु देब्रे हातमा राख्नु अनि ओम अग्नि पुणा सतवती स्वाहा।
दुईचोटि अब लास्टमा सबै
ओम सतदेव समेत सत्य सती जाम प्रियाय सतवत सतत अन्य जन्ते सतयो निरपेर घृतेन अग्नयपुणा सतवती स्वाहा। ल
हात नटोक्कने ल, बाहिरै गरौँ ल, हात यहाँ नटोक्कने जाउँ।
ल हजुर जानु।
हात जोडा ल जानु।
ल प्रणीता प्रणीता
जब गरे
मोबाइल जम्मै बोकेर आएको।
लु
ल अद्वितीय मनेता पूर्वतिर हनुमानेता पश्चिम उत्तरतिर उत्तरतिर पूर्वतिर देवताहरू वरिपरि घुमाइदिनु, त्यो पानी घोप्ट्याइदिनु ती।
अँ अँ
अब अर्को दुर्न लिनु, ओम देवारी माने पूर्वतिर अलिकति छर्किदिनु, माता माछाभित्र मारिदिनु, दक्षिणतिर छर्किदिनु, गृह बसोमा मारिदिनु, पश्चिमतिर छर्किदिनु, आफू ओखली वनस्पति मारिदिनु, उत्तरतिर छर्किदिनु, यज्ञमा छर्किदिनु र अनि त्यो दुनो घोप्ट्याइदिनु।
अँ
ल बलि लिनु, एउटा दुनामा अलिकति घोप्ट्याएको दुनो एउटा निकाल्नु।
त्याजन्ते समलिङ्गेकं धर्मप्राहोन्यवेशना यज्ञदानतपः कर्म तत्यागं चापरे निश्चयं दृढमेतत् त्यागो परन्तप त्यागो हि फलत्यागो त्रिविधः प्रकीर्तितः। यज्ञदानतपः कर्म तत्यागं कार्यमेव यज्ञदानतपश्चैव पावनानि मनीषिणाम्। एतान्यापि कर्माणि सङ्गत्यक्त्वा फलानि च कर्तव्यानि पार्थ निश्चितं परन्तप। नियतस्य तु सन्न्यासः कर्माणि अनुपपद्यते। मोहाद्यास परित्यागः तामसः परिकीर्तितः। दुःखमित्येव यत्कर्म कार्यस्य भवति। सत्यागः सात्विको मतः। नैतेष्टे कुशलं कर्म कुशलेनानुसज्जते। त्यागी
घुमेर आएर कपूर खै, कपूर उहाँ लग्यो साथीहरूले लु लिएर आउनुहुन्छ।
के छ त?
यही
विसर्जन गरेको
यसमा 4 रुपियाँको एउटा
मलाई
हजुर बुवा, बुवा आउनु बुवा, म यहाँ बाहिर छु अहिले, एकछिन कार्यक्रममा छु बुवा।
यो सबै कुरा
असक्ता बुद्धि सर्वत्र जितात्मा विगतस्पृहः विद्याव्यसिद्धि परमं सन्न्यासे नधिगच्छति। सिद्धि प्राप्त यथा कामं समासेनैव कौन्तेय निष्ठा विषया परा। बुद्धया युक्ता धीरात्मानयं सप्तादि विषया त्यक्त्वा रागद्वेषे विदर्शिता। विविक्ता शीलावती यतः कायमानस। ध्यानयोगपरो नित्यं वैराग्यं समुपाश्रितः। अहङ्कारं बलं दर्पं कामक्रोधं परिग्रहं विमुच्य ब्रह्मभूयाय कल्पते। ब्रह्मभूतः प्रसादात्मा न शोचति।
कान्तास्ते पुरुषोत्तम मणिपति
शय्यासनं वाहनं वेद
आत्मा विहरेश्वरो यवनिका माया जगन्मोहिनी ब्रह्मेशादिसुराव्रजसर्वहिता
यमधिका माया जगन्मोहिनी श्रीते वचनामते भगवते
ध्रुवं
पुनस्ते महिमानमोत्मनैव
पुस्तक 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 तदपौनभोऽपि प्रभो नामातुमिहापयानिरवधि नित्यमनुकूलां
प्रपन्न इति च तोष्यामिहं निर्भयो लोकैकेश्वरि
लोकनाथ नयन्ते विदं ईशा तत्करुणा निरीक्षण सुधा सन्दोक्षणां
श्रेयो नय्यरविन्दलोचनमना कान्ता प्रसादा।
पछाडि छन्, पछाडि।
वन्दे वरदवल्लभाम् आकाशप्रसन्नामरविन्दनिवासिनीं
त्यो फोटो पनि राखिदियो, फोटो पनि राखिदियो, बस, फोटो पनि राखिदियो।
वन्दे वरदवल्लभाम्।
त्यो राख्नु। भगवान्लाई भोग लगाउनु,
यहाँ तपाईँ हजुर
एकछिन राख यसमा।
भगवान्लाई केही भोग लगाउनु, यात्रा सबको भोग लगाउनु पर्यो।
यहाँ
अनि आरती यहाँ
कहाँ त्यो ग्रन्थ पनि दिनु, किताब पनि दिनु।
सलाई कहाँ छ? पल्लाण्ड पल्लाण्ड
ताण्डव पलको
लोड पल्लाण्ड लोड मणिवण्णा
काबो
பல்லாண்டு முடிவாய் வடநாராயணன் பல்லாண்டு முடிவார் சோதி வளத்திரம் சுடராடம் பல்லாண்டு படேர் போர்ப்புமதங்கம் அப்பாந்த சன்னியமம் பல்லாண்டு மங்கள சாசனதரை மதாச்சாரிய குருமணி சர்வேஸ்வர சத்கிருதாய மங்களம்.
चार्य सर्वे शुक्राचार्यैः तायास्तु मङ्गलं सीतायास्तु मङ्गलम्।
श्री लक्ष्मीनारायण भगवान को वैकुण्ठ महोत्सव को जय जय श्रीमन्नारायण।
जय हो।
ॐ अथ पुरुषो ह वै नारायणो प्रजा सृजयते नारायण प्राणो जायते नारायण
ओम अथ पुरुषो वै नारायणो कामयतः प्रजा सृजयते, नारायण प्राणो जायते, मनः इन्द्राणि खं वायुर्ज्योतिरापः पृथिवी विश्वस्य धारिणी, नारायण ब्रह्मा जायते, नारायण रुद्रो जायते, नारायण इन्द्रो जायते, नारायण प्रजापति प्रजायते, नारायण रुद्रादित्या रुद्रा वसवा सर्वाणि छन्दांसि नारायण समुपद्यन्ते, नारायण प्रवर्तन्ते, नारायण प्रलीयन्ते, एतदेवेदयोधीते। अथ नित्यो नारायणः ब्रह्मा नारायणः श्रीवत्स नारायणः चक्रश्च नारायणः कालश्च नारायणः दिशश्च नारायणः विदिशश्च नारायणः ऊर्ध्वश्च नारायणः अधश्च नारायणः अन्तर्वैश्च नारायणः नारायण एवेदं सर्वं यद्भूतं यच्च भव्यं निरन्तरो निर्विकल्पो निराख्यातः सृष्टिर्नास्ति किन्तु न कश्चित् य एवं वेद स विष्णुरेव भवति, स विष्णुरेव भवति।
निष्कलङ्को निरन्तरो निर्विकल्पो निराख्यातः नारायण।
यजुर्वेदशिरोधीते। ओमिति अग्रे व्यारे नमति पश्चात् नारायण इत्युपरिष्टात् ओम इत्येकाक्षरं
नम इति पश्चात् नारायण इत्युपरिष्टात् ओमित्येकाक्षरं नारायणाक्षरं पञ्चाक्षराणि एतद् वै नारायण सहस्राक्षरं यो ह वै नारायण सहस्रक्षरं
नारायण इति पञ्चाक्षराणि एतद्वै नारायण सहस्राक्षरं फलं यो वै नारायण सर्वमेधि छिन्दते प्राजापत्यं गोपत्यं ततो मृतमश्नुते ततो
छिन्दते प्राजापत्यं लोकं गोपत्यं ततो मृतमश्नुते अकार उकार मकार इति तानेव दासं वर्तते तत्त्वमिति यमुक्त्वा मुच्यते योगी जन्म संसारबन्धनात्।
इति यमुक्ता योगी जन्मसंसारबन्धनात्।
ॐ
नारायण इति मन्त्रोपासको वैकुण्ठभुवं गच्छति। शरीरं पुण्डरीकं विज्ञानघनं तस्मात् शरीरमपात्रं
ब्रह्मण्यो देवकी पुत्रो ब्रह्मण्यो मधुसूदनः ब्रह्मण्यो ब्रह्मण्यो विष्णुरच्युत इति
ब्रह्मण्यो मधुसूदनः ब्रह्मण्यो पुण्डरीकाक्षो ब्रह्मण्यो अच्युत इति सर्वभूतस्वमेव
सद्यः पञ्चमहापातकोपातकेभ्यः प्रमुच्यते सर्ववेदपारायणपुण्यं लभते नारायण सायुज्यमवाप्नोति श्रीमन्नारायण सायुज्यमवाप्नोति।
सद्यः पञ्चमहापातकोपातकेभ्यः प्रमुच्यते सर्ववेदपारायणपूर्णं भवते। नारायण सायुज्यमाप्नोति श्रीमन्नारायण सायुज्यमाप्नोति।
एवं वेदः
एवं वेद उपनिषत् सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः।
श्री वैकुण्ठनाथ भगवान को।
जय हो।
उयो हो, त्यहाँ बिचमा राखिदिनु।
यो यहाँ हामीहरूले मर्यो छुट्यायौँ,
यसो गरौँ, प्रार्थना गर्ने जति बोलिन्छ
फेरि उफ्रो पनि भएको किन हो
अनि अलिकति
श्लोक
यो, के गरायो यो,
अनि अलिकति
ल साष्टाङ्ग गरौँ ल।
सबैले
के भन्नुभयो?
संसारको लेस पनि अब यताति नरहोस् भनेर भगवानलाई सङ्केत गरेको, यहाँको छुटाइदिएको।
म गर्छु अनि तपाईँले पनि गर्नु।
फेरि अब यो संसारमा चाहिँ नरहोस् है उहाँको, यो दुःखरूपी संसारमा नरहोस् भनेर यो
चुडेर फाल्ने।
चुहाएर अब सकिदिएको।
लु साष्टाङ्ग गरौँ। लु हजुरहरू पनि अलिक तलबाट लेडिजहरूले छोटो भएर, बाबाहरूले लामो पसार भएर है।
बाबुहरू पछाडि नबसिदिनु
दण्डवत दण्डवत।
बाबुहरू यता आइदिनु,
र लाइनमा
पछाडि नबस, अलि साइड आयो।
यता आउनु पर्यो, यता आइदिनु।
यता साइड।
वन्दे वेदान्त कर्पूर चामीकर करण्डकं रामानुजार्य मार्याणं चूडामणि महारानी च। ओम भगवान नारायण भ्योदानुरूप स्वरूप गुण विभवैश्वर्या शीलादि अनवद्यादि असंख्येय कल्याण गुणगण पद्मावनालयं भगवती श्रियं देवी नित्यानुपाय निरवध्यां देवी दिवेशं अग्र जगन्मातरम् असन्मातरम् असन्य शरण्यम् अनन्य शरण शरणमहं प्रपद्ये। परमाधिक भगवच्चरणारविन्द युगलै कान्ति कान्त्याधिक पर भक्ति पर ज्ञान भक्ति कृत परिपूर्ण रत्नानि धनधानि क्षेत्राणि च गृहाणि च सर्वधर्म सन्त्यज्य सर्वकामसुग्राक्षण लोकवृन्दं शरणं ते व्रजं विभो। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च गुरु त्वमेव त्वमेव विद्या त्वमेव त्वमेव सर्वं मम देव देव। पितासि लोकस्य चराचरस्य त्वमस्य पुरुषस्य गुरुनिगरीहा न च समस्तो वरिका कुतन्य लोकत्रयभ्यः प्रतिमा प्रभाव। तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादे ताममी समीरं पिते पवित्र सखेव सख्यो प्रियाय रसिदेव सोढ मनोवाक्यरणादिकाल प्रवितानन्त कृत कर्णाकृत भगवतर भागवत पतर सैवत रूपनान विधान पतन आराधक अनार्थ कार्यं कृतं करिष्यमाणं सर्व सर्वान्न एता समस्वा अनादिकाल प्रयुक्तं विपरीत ज्ञानम आत्मविसंकीर्तन जगति सन्त विपरीत वृत्तान्त विषय शेषमित्यापि प्रथम प्रतिसमानं च सर्वं च मस्वा मर्यानादि कर्म प्रवाह प्रवृत्तं भगवत स्वरूप तिरोधान कर्म विपरीत ज्ञान जन सवि सन्त मुख्यतन मुख्यतन मुख्य मां तारय तेषां ज्ञानी भक्ति विशति प्रिय ज्ञानी इत्यादि श्लोकमा प्रिय उदार सर्वे वैद्य ज्ञानी तात्मैवं हेमतमस्ति तस्य युक्तात्मा मामेवानुत्तमां गति बहुन जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेव सर्वमिति समात्मा सुदुर्लभः इति श्लोकत्रय अतीत ज्ञानेन मां पुरुष पुरुष सपार्थ भक्त्या लभ्यस्तु नन्याय भक्त्या त्वन्याय सदा मधुते लभते पराम् इति स्थानत्रयोदित परिपतियुत मां कुरु स्वाहा। आध्यात्मिक भौतिकादिक दैविक द्वि विघ्न गन्धरहित द्वय परार्थ सन्देन सदैव भक्तां यावत् शरीरपात्रमतिं श्रीरङ्गे सुखमस्वा शरीरपात समेत केवल मदिवेदया अप्रतिमाव्यवलोक अप्रतित पुरुष संस्कार मनोरथ जीवन वस्त्रं सुखनैव प्रयत्न सुलभ पुष्पं विश्रितं चरणमेव प्रसाद लब्धमचरणारविन्द युवलय कान्ति कान्त्यनिक पर भक्ति परम ज्ञान भक्ति कृत परिपूर्ण नमतिलित विश्वमान्य प्रयोजनाधिकार सप्रिय विन्यास्त्वां त्रिनित्य किङ्कर भविष्यति मादिभूत संशय सकृदेव प्रपन्नाय तवास्मि च याचति अभयं सर्वभूते ददामेत व्रतं मम सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं च सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। अन्त्यकाले स्मृतिर्यातु तव कैङ्कर्यकारिता कामेन भगवन्यद्य क्रियमाणं कुरु स्वमे अपराध सहस्रभाजनं पतितं भीम भवार्णवोदरे गतिं शरणागतमरे कृपया केवलमात्मसात् कुरु।
पतितं भीम भवार्णवोद्धरे शरणागतं हरे कृपया केवलमात्मसात् कुरु।
लु बिस्तारै उठौँ है, रिङटो चल्न सक्छ, रिङटो चल्न सक्छ।
बिस्तारै उठौँ है, चल्छ कि।
यसो बस्नु एकछिन अनि उभिनु है। ग्रुपको एउटा फेरि रिङ्गटाले अब लड्नै पर्ला।
तिलक निकालेर ल्याएको छ नि। अब सम्भावित सम्भावना पहिला भावना आदि नगर। अझै निक्लेको, अहिले निक्लेकोमा अझै राम्रो छ। जनै पूर्णिमाको पनि, श्रावण स्नानको पनि, श्रावण स्नान अनि जनै पूर्णिमा सबै
सप्रेम हो लिएर जानु
सप्रेमै छ अर्को पनि यस्तै छ, सप्रेमै हो।
एउटा त
अब के जाने, यो बाहिरबाट आएको छ, के छ
एउटा माग्नु पर्यो
यही जति पाइन्छ, जति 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 दिन्छ
उहाँले जानु पर्यो।
उहाँति जानु पर्यो, सासु बुवामाथि पुग्नु पर्यो, चाराले जानु पर्यो, बयाली केही चाहिने
नराम्रो।
आज 92 वर्षको एक प्रकारले पूर्ण आयु प्राप्त गरेर वैकुण्ठवासी माता तुलसादेवी खरेल, जो यो धराधाममा 1990 साल श्रावण 16 गते पदार्पण भएको थियो र 92 वर्षको उमेर पुरा भएर आजभन्दा 16 दिन अगाडि अर्थात् 2082 साल जेठ 12 गते आफ्नो सम्पूर्ण कैङ्कर्यलाई पुरा गरिकन यो धराधामबाट बिदा लिनुभएको छ। माताजीले आफूले गर्ने घरायसी कार्यमा मात्र सीमित रहनु भएन। यो धरती जसरी सहनशीलताको उदाहरण बनेको छ, त्यस्तै गरी कैयौँ समस्याहरूलाई जुझ्दै सामना गर्दै धनुषकोटी धाममा ज्यादै महत्त्वपूर्ण संरचनाहरू निर्माण गर्नुभयो। शक्तिको प्रतीक गायत्री माताको सुन्दर दिव्य मन्दिर बनाएर श्री धनुषकोटी धाम सञ्चालन गर्ने संस्था श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थालाई हस्तान्तरण गर्नुभयो। त्यस्तै गरी यो समाज अत्यन्त पिछडिएको स्वरूपमा देखिने समाजलाई अग्रगति दिनका लागि शान्ति अभियान आमा समूह एउटा गैर सरकारी गैर नाफामूलक संस्थाको स्थापना गरेर त्यसको संस्थापकको हैसियतले सुरुमा अध्यक्षता समेत आफैले ग्रहण गरेर माता तुलसादेवी खरेलले समाजलाई पनि नेतृत्वदायी भूमिका निर्माण मात्र गर्नु भएन र यहाँका माताजीहरूलाई निर्देशन दिएर एउटा संस्था माध्यम बनाएर यहाँको सामाजिक विकासका लागि विविध कार्यक्रम सञ्चालन गर्ने महत्त्वपूर्ण जिम्मेवारी पनि हस्तान्तरण गरेर माताजी हामी सबैबाट भौतिक रूपमा बिदा लिनुभएको छ। तर यस्ता दिव्य कार्य सम्पादन गर्ने जो कोहीले पनि भगवत धाम प्राप्त गर्ने शास्त्रीय मान्यता पनि रहेको छ। हामी विश्वस्त छौँ माताजी भगवानको सान्निध्यमा हुनुहुन्छ। हामीले सदैव उहाँबाट आशीर्वाद प्राप्त गर्न पाइरहौँ र हामीले यसै वर्ष मात्रै श्रावण 16 गते कामिका एकादशीको दिन भगवान किरातेश्वर महादेवको सान्निध्यमा 92औँ जन्मदिवसको सम्बोधन गरेका थियौँ। त्यो कुरा ताजा रहँदै गरेको अवस्थामा आज माताजीले हामीलाई छोडेर जानुभएको पनि 16औँ दिनको यो विशेष कार्यक्रम वैकुण्ठोत्सव श्री वैष्णव परम्परामा सम्पादन गरिने, मृत्यु पछाडि सम्पादन गरिने अत्यन्त महत्त्वपूर्ण कार्य मानिन्छ। यो कार्य सम्पादन गर्नका लागि पनि श्री सोम खरेलज्यू तथा श्री राजु खरेलज्यू यहाँ सपरिवार उपस्थित भएर यो महान कार्यलाई सम्पादन गर्नुभएको छ र पुत्र हुनुको नाताले आफ्ना जननीप्रति, आफ्ना पितृहरूप्रति जो कर्म गर्नुपर्ने त्यो कार्य सम्पादन गर्नुभएको छ। कार्य समाप्त भइसकेको अवस्थामा मैले आफ्नो सम्पूर्ण परिवारको प्रतिनिधित्व गर्दै श्री राजु खरेलज्यूलाई आफ्ना वाणी केही प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
राधे राधे।
राधे राधे।
मैले बोल्नुपर्ने चाहिँ कस्तो आमाको, अब आमा चाहिँ पहिलेदेखि नै एउटा समाजसेवी हुनुहुन्थ्यो है। सानैदेखि घरमा बरु त्यति नहेर्ने, बाहिरतिर धेरै मन्दिरहरूमा, मठ मन्दिरहरूमा, गाउँठाउँमा दुःख परेको ठाउँमा अनि गाउँमा महिलाहरूलाई जागरुक गराउने, कहिले कृषि विकास, कृषिबाट चाहिँ लोन लिनको लागि उनीहरूलाई भैँसी पालन गर्न, बाख्रा पालन गर्न उक्साउने, आफूले पनि गर्ने, किरा पालनहरू गर्ने, सामाजिक काममा धेरै हिँडिरहनु भएको थियो। पछि गएर एकछिन हामी 87 धाम गाउँपालिका वार्ड नम्बर 8 पहिलेको, अहिलेको शिव शताक्षी 10 मा बस्दाखेरि अब त्यहाँ पानीको अलिक दुःखै भएको ठाउँमा बसेको थियौँ।
आमा पहिलेदेखि एक्लै अब एकदम खट्ने पनि हाम्रो एउटा सुरुङ्गामा ट्याक्रामा जग्गा जमिन हुँदाखेरि रात दिन अब खेतीको कामहरू पनि गर्ने, सबै कुरामा भ्याउनुहुन्थ्यो। घरको कामहरू, बालबच्चाहरूलाई पकाउन खुवाउनदेखि लिएर अनि बाहिर कुद्ने सबै काममा भ्याइरहनु भएको थियो। एकदमै 5 मिनट पनि घरमा चाहिँ काम सकेर चाहिँ बस्नु हुँदैन थियो। खालि यस्तै काममा कसको के भयो अरे, कसको घर आगो लाग्यो अरे, कसको बुढी बिरामी भयो अरे, कसको झगडा पऱ्यो अरे भनेर कुदिरहनुहुन्थ्यो। गर्दै जाँदा पछि गएर 70 साल पछाडि जब आमा 80, आमाले 65-67 वर्षको उमेरदेखि शिक्षा लिन सुरु गर्नुभयो र पौड शिक्षा पढेर सबै किताबहरू पढ्नु पनि हुन्थ्यो, अरूलाई जानेको कुरा सिकाउँदै हिँड्नुहुन्थ्यो। पछि गएर 70 सालपछि आमाले चाहिँ अब म एउटा कुनै नाम रहने खालको काम गरेर मात्र मर्छु, म केही गर्छु, घरमा आएर बुहारीले घर हेरिदेऊ, घर रुँगेर बसिदेऊ, तिमीहरूले घर बस, म चाहिँ एउटा कुनै काम गर्छु भनेर सुरुवात गर्नुभयो। के गर्नुहुन्छ आमा भन्दाखेरि म एउटा आश्रम, वृद्ध आश्रम या कुनै मठ मन्दिर केही बनाउँछु भनेर जग्गा खोज्न कुद्नुभयो। खोज्दै जाँदाखेरि धनुषकोटी पर कोटिहोममा कुरा गर्नुभयो, त्यहाँ भएन। नभएपछि धनुषकोटी धाममा आएर अरू साथीहरूले, समूहका अरू साथीहरूले पनि सहयोग गर्नुभयो। आमाले चाहिँ यहाँ पत्ता लगाएर यहाँनिर जङ्गला मुलुकै थियो, लगभग घरहरू थिएनन्, यसरी मान्छेहरू बस्दैन थिए। आमा पनि 80 वर्ष पार गरिसक्नु भएको थियो। अनि आएर चाहिँ यहाँ जग्गामा चाहिँ 5-5 हजारको रसिद सबैलाई कटाएर अनि सहयोग माग्दै आमाले लगभग 40, 45, 50 लाखमा सहयोग मागेर आफन्तहरूले, हामीले पनि दियौँ, आफन्तहरूले पनि दिनुभयो, आमाले आफ्नो पनि लगाउनु भयो। अनि आमाका धेरैजना अब साथीभाइहरू, छरछिमेकीहरूले पनि सहयोग गरे। सबैले गरेर चाहिँ आमाले यो भवन बनाए। एक्लै बसेर लगभग 7 वर्ष यहाँ बस्नुभयो होला। 7 वर्ष यहाँ बसेर शान्ति अभियान आमा समूह भन्ने एउटा संस्था खोल्नुभयो, जुन यही भवन बनाएर चाहिँ यहीँनिर चाहिँ आमाले गर्नुभयो। त्योभन्दा अगाडि पानी नभएको ठाउँमा बारीमा हाल्ने पानीको लागि पनि त्यसरी नै चन्द्रगढी कुद्ने, कृषि संस्थाहरूमा कुद्ने, हारगुहार गर्ने भनेर गरेर चाहिँ माइधारमा पानी पनि लिएर आउनुभएको थियो कृषकहरूको लागि। अनि त्यस्तै मरिमराउ यही समाजसेवी काममा कुद्दा कुद्दै आमाले जिन्दगी बिताउनु भयो। घरमा बसेर हामीलाई त्यहाँ भन्नु पऱ्यो, हामीसँग बसेर गर्न कुनै पनि कहीँबाट कमाएर घरभित्र आउन कहिले पनि पाउनु भएन। घरकै दिएर खुवाएर होइन सेवा नै गरेर बस्नुभएको हामीलाई थाहा छ। बुढो हुन्जेल पनि अब सेवा नै गरिरहनु भएको। पछिसम्म बिरामी भएर सुत्दा पनि यसो घर बाटो हिँडेको मान्छेलाई अब व्हिलचेयरमा बरन्डामा राखेको आमाले चाहिँ बाटो हिँडेको बुढाबुढी देख्नु भने बोलाउने, चिया खाएर जाऊ भन्ने, आऊ भन्ने, होइन खाजा खाएर जाऊ भन्ने। अब को अवस्था कस्तो छ, बुहारी छ छैन, आमालाई कुनै पनि मतलब थिएन, आऊ खाऊ बस, त्यस्तै नै थियो। अब पहिले पहिले पनि हाम्रो घरमा बाटोमा वर परेको मान्छेहरू लिएर गइरहनुहुन्थ्यो माइधारमै घर हुँदा पनि। अनि राति कसैले चोरेर हिँडिदिन्थे, बिजोग भएछ, त्यो तरिकाको थियो। अनि जति रिस उठे पनि आज रिस उठे पनि भोलि जस्ताको तस्तै हुन्थ्यो। कहिले पनि इख लिएर मान्छेसँग रिसिबी राखेर कहिले पनि बस्नु भएन। अब मलाई थाहा भएको कुराहरू त्यति नै हो। अब बोल्ने होइन शैली, अब मलाई चाहिँ त्यति अब बोल्ने बानी नभएर पनि मिलाएर भन्न जाने जानिनँ। अब आमाको कुराहरू यिनीहरू नै।
हवस्, धेरै धेरै धन्यवाद।
हजुर।
एक आदर्श जुझारू र विशेष गरी सामाजिक क्षेत्रमा लाग्ने भए तापनि कतिपय व्यक्तित्वहरूमा आध्यात्मिक चिन्तन त्यति खारिएको अवस्थामा पाइँदैन थियो। तर पनि माता तुलसादेवी खरेल आध्यात्मिक चिन्तनका हिसाबले पनि भगवानमा अत्यन्त प्रेम हुनुभएका व्यक्तित्व हुनुहुन्थ्यो, जसले गायत्री माताको अत्यन्त दिव्य मन्दिर समेत निर्माण गरेर धनुषकोटी धामको काया परिवर्तन गरिदिनु भएको छ। यस प्रकारका माताका सन्ततिहरू पक्कै पनि आदर्श माताले देखाएको मार्गबाट अविचलित अवस्थामा आफ्नो कर्तव्यको पथमा उहाँहरू लागिरहनुहुनेछ। माताजीको आशीर्वाद सदैव मिलिरहनेछ। हामी भगवानसँग पनि प्रार्थना गर्दछौँ। भगवान श्री लक्ष्मीनारायणले आफ्नो सान्निध्यमा माताजीलाई राखेर सदैव आफ्ना माताजीका सम्पूर्ण सन्ततिहरू आफन्तजनहरूलाई आशीर्वाद प्रदान गर्न भगवानको कृपा कटाक्ष सदैव परिरहनको लागि हामी पनि सदैव भगवानसँग प्रार्थना गर्दछौँ। आज यो कार्यक्रम धनुषकोटी धाममा, त्यसमा पनि माताजीले सिर्जना गर्नुभएको यो संस्थामा सम्पादन गरेर माताजी बस्नुभएको आवासको रूपमा पनि उपयोग गरेको यो भवनमा यो कार्य सम्पादन गर्नुभएको छ, आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। र यसमा पनि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमले शैक्षिक कार्यक्रम परम्परागत शिक्षा अन्तर्गत वैदिक गुरुकुल सञ्चालन गरेर दैनिक रूपमा वैदिक ध्वनि उच्चारण गरेर शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने यो कार्य सुरु भएको छ यो भवनमा। पक्कै पनि यो माताजीको कृपा हुनुपर्दछ। हामीले माताजीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ र यो शोकको घडीमा पनि यस प्रकारका कर्तव्यहरू निर्वाह गर्नका लागि अविचलित रूपमा यहाँहरू अगाडि बढ्नुभयो, यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यहाँहरूलाई परेको दुःख हामी सबैलाई परेको दुःख समान छ। अभिभावक गुमाइएको अवस्था भए पनि हामीले शोकलाई शक्तिमा परिवर्तन गरेर आफ्ना कर्तव्यहरूलाई निर्बाध रूपमा अगाडि बढाउनुपर्छ। यति माताजीको बारेमा शब्दहरू प्रयोग गरेर माताजीको बारेमा सम्मान प्रकट गरिदिनु भयो, हार्दिक धन्यवाद। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति, ॐ शान्तिः, ॐ शान्तिः। जय श्रीमन्नारायण।